काङ्ग्रेस खतम।
एमाले?
एमाले पनि अब नारायण खतिवडाले आफ्नो वार्डमा केही काम नगर्दाखेरिमा उनलाई पनि अहिले कसैले गर्ने, अब त्यही एमालेका मान्छे घन्टीलाई दिन्छु भन्दै हिँडे।
ए घन्टीले दिन्छ भन्छन् एमाले पनि?
होइन, बेसीतिर धेरै जम्मै एमाले छन्, हामी त घन्टी दिने अब यसपालि भनेका छन्।
ए
अब नारायण खतिवडाले केही काम देखाएनन्, उनले नदेखाए हुनाले अब हामी घन्टीलाई दिन्छौँ भनिरहेका छन्।
ए
म अहिले बेसीबाटै आयो।
केही विकास भएन सकेसम्म।
अब यहाँ विकास निर्माणको लागि
त्यसो भए बुवा नयाँ मान्छेलाई नै दिउँ भन्ने अथवा नयाँ मान्छेलाई अवसर दिउँ भन्ने लागेको छ, केही गर्छ
हजुर हजुर नयाँ मान्छेलाई त्यो भन्ने धारणा लागिरहेको छ हामीलाई। यहाँ विकास निर्माण के अब एउटा सामान्य पानी र यो बाटोको गति यस्तो छ, पानी र बाटो मात्रै गरिदिए पनि हाम्रो सन्तुष्ट हुन्थ्यो, हाम्रो सबै अतालमा सामान त हाल्न कुरै भएन।
पटक
बाटो र पानी हामीलाई त्यो समाधान त्यो समस्या त्यो थियो, त्यो हामीलाई कसैले गरेन।
है। रवि लामिछाने जो सञ्चारकर्म असाध्यै चर्चा कमाउनु भयो होइन, सिधा कुरा जनतासँग, उनको पनि उम्मेदवार रहेछन् सुमन विक्रम पाण्डे, उहाँको चाहिँ कतिको चर्चा छ?
उनको पनि छ हो त्यो सोमन विक्रम पाण्डेको अब त्यही घन्टी चिन्हमा आएको त आएको छ,
उहाँ पनि नयाँ। ए तपाईँ हरेक कुरामा जानकारी।
त्यही अब नयाँ हुनुहुन्छ है।
उहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ केही आश छ गर्न सक्ने?
अब उहाँले तैपनि एकपालि नयाँ दिन पाए के हुन्थ्यो होला, त्यो सल्लाह गरौँ त्यो गरौँ न भन्ने हामीको यसो कुरो गरिन्छ।
ए भनेपछि त्यहाँसम्म पनि जान सक्ने अवस्था चाहिँ हुन सक्छ त्यो दिन।
हुनसक्छ त्यहाँसम्म जान सकिने अवस्था हुनसक्छ पछि।
ए तर पुरानो नेताहरूलाई चाहिँ मुखभरिको जवाफ दिनुहुन्छ
मुखभरिको जवाफ दिने। अब के गर्ने वडा अब अरूबाट पनि कोही उपाय भएन भने अब आफ्नै वडाको छ, अब बाहुनीहरू उठे भइगयो भन्न नि सकिन्छ भोलि गएर त्यसलाई गाली गरेर सरापेर केही काम गर्नु भएको छैन।
है। हजुर, मान्छे पुरानो पार्टीहरूले खासै काम गर्ला जस्तो लागेन तपाईँलाई?
पुरानो पार्टीले काम गर्ला जस्तो चाहिँ लाग्दैन हजुर।
के गर्ने त अब, कसलाई कस्तो मान्छेलाई जितेर पठाउने त मक्सी 4मा जिताएर पठाउने?
अब के गर्ने, अलिकति युवा सरकारको यता त अलि मान्छे उठ्ने भए केही होला हप्की तप्की लाउने के के पाइन्थ्यो भन्ने हिसाब किताब हुन्छ। अब बुढाखाडा अब 80 वर्ष पुग्नु लाए काङ्ग्रेसको अर्जुन नरसिंह केसीज्यू उहाँ उम्मेदवारमै उठिरहनु भएको छ, के गर्न खोज्नु भएको हो?
अनि ए बुवा तपाईँको शुभ नाम
रत्नबहादुर लामिछाने, घर यहीँ अलि मुनिबाट पर्छ, चौतारा गाउँ भन्नेमा पर्छ,
है? तपाईँको घर चाहिँ चौतारा गाउँ, यो के तारकेश्वर गाउँपालिका है।
सातगाउँ तार्केश्वर गाउँपालिका। हजुर
के छ मक्सिर 4मा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, देश अहिले चुनावमय भएको छ, तपाईँलाई चुनाव कतिको लागेको छ, के सोच बनाउनु?
हजुर। मलाई चुनाव लागे पनि छैन। म अघिदेखिकै म चाहिँ भनौँ न धर्म संस्कृतिमा बाँचेर बसेको।
हजुर
कुन पार्टीले गर्छ यो भनेर बस्दाखेरिमा अलिअलि यो धर्मको कुरो राप्रपाले लिए हुनाले म राप्रपापट्टि नै खुसी छु।
है।
हजुर।
ए मान्छे अहिलेका नेताहरूले के धर्म कर्म पोलेर खाए, के गर्यो उनीहरूले?
अहिलेका नेता पोलेर खाए, देशै खाने भए यिनले।
ए
किन भन्दा प्रकाश चन्द्रले यो बाटो पनि शिलान्यास गरे उनका पालामा, पारीको बाटो त्यत्रो शिलान्यास गरे। उन अर्थमन्त्री हुँदा तुरुन्तै पुल हालिदिएर, ताजीमा पुल हालिदिएर त्यो बाटो कस्तो यातायात भयो। दनहरीहरूले सरापे उ बेला। अहिले दनहरीहरू भन्नै नसुहाउने छ, बाहुनहरू जस्तो भएर हिँडेका छन्। प्रकाश चन्द्रले त्यति काम गरे हो, प्रकाश चन्द्रले नगरे होइन।
ए
अब यो सिँचाइ गर्छु भनेर उसको पालामा उहाँ दुप्चे मुनियाडाबाट ठ्याक्क बाँध लगाइसकेको थियो। आखिरी उन खुसिएर गएपछि त्यो पनि हरायो।
ए है।
विकास गर्ने कोही पनि भएनन्। अर्जुन केही पनि गरेनन्, केही गरेन।
काङ्ग्रेस एमाले माओवादीले के गरे यहाँ है? काङ्ग्रेसलाई के भन्नुहुन्छ, माओवादीलाई एमालेलाई के भन्नुहुन्छ?
अब भन
तपाईँले बुझ्दाखेरि काङ्ग्रेस कसरी चिन्नुहुन्छ?
काङ्ग्रेस खतम।
एमाले?
एमाले पनि अब नारायण खतिवडाले आफ्नो वार्डमा केही काम नगर्दाखेरिमा उनलाई पनि अहिले कसैले गर्ने, अब त्यही एमालेका मान्छे घन्टीलाई दिन्छु भन्दै हिँडे।
ए घन्टी भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छु भने यो क्षेत्रबाट उठ्ने चाहिँ को रहेछ त थाहा छ नि हजुर?
घन्टी। हजुर हजुर। अब खोइ थाहा छैन, त्यो एउटा यो बाँडाकाजीको छोरो कान्छोले चाहिँ लिएर हिँडेको छ अरे भनेको सुनेको छु। ऊ बाँडाकाजी, हजुर, बाँडाकाजीहरू चाहिँ काङ्ग्रेसै हुन्, उनकी भाइ कान्छोले लिएर हिँडेका छन् अरे भनेको सुनेको छु।
समथिङ पाण्डे भन्थ्यो होइन?
अब त्यो हो होइन, अब
भनेपछि त्यो सुमन विक्रम पाण्डे कुरा गर्नुभयो। ए एमालेकै कार्यकर्ताहरू अथवा त्यही पार्टीमा लागेका मान्छेहरू उहाँहरूकै उम्मेदवारप्रति सन्तुष्ट हुनुहुन्न?
हुनुहुन्न, काङ्ग्रेसकै मान्छे पनि सन्तुष्ट हुनुहुन्न।
ए
किन भन्दा अर्जुन नरसिंह केसी उठेपछि बहादुर सिंह उठे भए केही दिन्थे, अर्जुन नरसिंह केसीलाई खै देलान् जस्तो लाग्दैन मलाई, दिँदैन
ए है। भनेपछि यो क्षेत्रबाट बुवा केही अनुमान गर्न सकिन्छ कसले चुनाव जित्ला त तपाईँको अनुमानमा?
भन्न सकिँदैन। अहिले स्वतन्त्रले कति काट्छ, स्वतन्त्रले काट कति काट्छ, त्यो स्वतन्त्रले काटेमा अब कुन चाहिँको हार हुन्छ कुन चाहिँको जित हुन्छ भन्न सकिँदैन।
तपाईँको क्षेत्रमा चाहिँ के के विकास होस् भन्ने चाहना के के छ? नेताहरूलाई भन्नुपर्ने, यहाँबाट उठ्ने उम्मेदवारहरूलाई के भन्नु छ बुवा?
हामीले त भनौँ न अब बाटो र पानी भनेकै हो होइन। अब अर्थ त अब त्यति विधि के चाहियो, पानी भए तरकारी लगाएर खान पाइयो, बाटो भए अब भनौँ न यस्तो आमै र बाबै गरेर हिँड्न नि परेन, ए धुलो धुवा त हुँदैन थियो नि।
ए है
हामीलाई चाहिए त्यही हो, गर्न सकेनन् कसैले नि अहिलेका नेताले, आफै पेट भर्ने, केही काम नगर्ने।
चुनाव अगाडि चाहिँ घर दैलो गर्दै, जिउ हजुर गर्दै, नमस्कार गर्दै, माग पुरा गर्छु भन्दै झुक्ने, चुनाव जितेपछि
चुनाव अगाडि त घर घरै धारो, मिटर सिस्टमको धारो, तपाईँहरूलाई आउँछ भनेर हिँडे, चुनाव सकियो त्यो पनि गयो, छैन।
मिटर सिटर भाँडमा जाएका हुने है। मान्छे आश्वासन मात्रै दिने अनि पछि चाहिँ बिजुली चम्किया जस्तो हराउने, गाह्रो छ
हजुर गाह्रो। अब यहाँ गर्दै गर्दैन कसैले नि, गर्दैन।
है।
यसमा अलिकति गरेको भने प्रकाश चन्द्रले हो, अरू कसैले गरेको छैन। यहाँ प्रकाश चन्द्रको काम चाहिँ छ, अरूको कसैको काम छैन।
ए मान्छे यो ठाउँमा चाहिँ त्यसो भए राजधानीबाट नजिक पनि हो, नुवाकोट आफैमा विकास भइरहेको ठाउँ पनि हो, तर यहाँ चाहिँ खानेपानी जस्तो बाँच्नको लागि अत्यन्तै आवश्यक भएको चिज नै छैन त्यसो भए।
अब भनेका छन् जोरघट्टाबाट एक घट्टा पानी आउँछ अरे, एक घट्टा पानी आउँदा हाम्रो 1 र 2 र 3लाई छेलो खेलो हुन्छ, विकास गर्न नि पुग्छ।
ए ए
विकास गर्न पाए केही चाहिँदैन नि, चाहिन्छ र।
ओहो
अब त्यो पानी पनि ल्याउनलाई कोही कता भन्छ कोही कता भन्छ, यो एमाले गर्न खोजे काङ्ग्रेसले खुट्टा तान्छ, काङ्ग्रेसले गर्न खोजे एमाले खुट्टा तान्छ। यहाँ खान केही पनि दिँदैन, विकास पनि केही गरेनन्।
भनेपछि पार्टीहरू नमिलेर लुछाचुँडी गरेर नै देश विकास हुँदैन होइन?
हजुर
एउटाले गर्नु खोज्यो अर्कोले हुन नदिने, गाह्रो छ नि।
नदिने, त्यही भएर हामीले अब दुःखै पाइरहेछौँ अब अहिलेसम्म। अब कतिन्जेल हो हाम्रो सुरो नेता कुन बेला आउँछ, ऊ बालेन शाह जस्तो आयो भने हामी अब त्यसैपट्टि लाग्छौँ।
ए
बालेन शाह जस्तो आउनुपर्छ हामीलाई चाहिँ,
बालेन चाहिँ एकदमै सक्षम युवा, राम्रो काम गरे जस्तो लाग्छ तपाईँलाई?
हामीले राम्रो काम गरे होइन।
घर भत्का खान् नि काठमाडौँतिर
भत्काउँछन्, त्यो नचाहिए ठाउँमा बनाएपछि भत्काउँछन्, सरकारी जग्गा हडप्न पाइँदैन नि।
सरकारी जग्गा हडपेपछि है, राम्रो काम गरेछ बालेन।
ठिक गरे हो बालेनले राम्रो काम, मैले चाहिँ राम्रो काम गरेँ भनेको छु, बालेनले राम्रो काम गरे भनेको छु।
भनेपछि स्वतन्त्रहरूले अलि गर्न सक्ने सम्भावना बढ्या हो।
हजुर हजुर उनले भए अब खाना त्यति विधि खोज्दैनन् युवाले, उनले सलत र व्यवहार गर्छन्।
ए
अब अहिले यहाँ केही काम आयो भने एमाले सत्ता छ भने एमाले मान्छे खोजेर लाउँछ, उसले चार्छ। काङ्ग्रेसको मान्छेले सत्ता ल्यायो भने काङ्ग्रेसले आफ्नो मान्छेलाई काम दिन्छ, यति खा त यति काम गर भन्छ, यो खत्तम भइसक्यो।
अच्छा, भनेपछि जुन पार्टीहरूले जित्यो भने चाहिँ पार्टी सिस्टममा चाहिँ के हुन्छ भने आफ्नै नेता कार्यकर्ता भर्ती गर्ने अनि चुस्ने, राज्यको स्रोत दोहन गर्ने, त्यो हिसाबले अलिकति नयाँ र स्वतन्त्र दिउँ भन्ने लागेको छ
चुस्ने। हजुर माथिदेखि तल, हजुर माथिदेखि तलैसम्म त्यही नै हुँदै आएछ।
है।
मेरो शुभ नाम मेघनाथ अधिकारी।
तपाईँको यो ठाउँलाई चाहिँ के भन्छ, के गाउँ हो यो
यो ठाउँ यो साडोबाटी भन्छ यो ठाउँ।
साडोबाट
है?
हजुर, तारकेश्वर वार्ड नम्बर 2।
तारकेश्वर गाउँपालिका, वार्ड नम्बर कति?
2।
2 है।
हजुर,
अनि मङ्सिर 4 को चुनाव आउँदैछ, तपाईँलाई थाहा छ देशमा महासङ्ग्राम हुँदैछ होइन त, चुनावी माहौल तातिरहेछ।
त्यही हजुर।
कतिको चुनाव लागेको छ हजुरलाई?
चुनावमा हामीलाई त्यति जाँड लागेको छैन।
हजुर
अब यहाँ धादिङ यो नुवाकोट जिल्ला धादिङ जिल्लामा पनि गएर भोट दियौँ हामी। यो हाम्रो धादिङ जिल्ला थियो, पछि यो नुवाकोट गाफे प्रकाश चन्द्र लोहनीले अब एकपालि जितेर आएर यो नुवाकोट सार्नुभयो।
ए हजुर
एउटा सक्षम व्यक्ति हामीले अब उम्मेदवारमा प्रकाश चन्द्र लोहनी देखिरहेका थियौँ। अब उहाँ अब विलिन पार्टीपट्टि लाग्नुभयो, राप्रपापट्टि लाग्नुभयो र उहाँ त्यसै विलिन भएर गइरहनु भएको छ।
ए
अब यो काङ्ग्रेसबाट अर्जुन नरसिंह केसी अब अहिलेसम्म उठिरहेको ऊ धादिङ, हाम्रो यो धादिङ जिल्ला सधैँदेखि नै उम्मेदवार उही नै हो। उही उठ्यो।
अर्जुन नरसिंह केसी होइन?
एक पालि दुई पालि, एक पालि दुई पालि बहादुर सिंह भन्ने उठ्नु भएको थियो, उहाँले अहिले जोडिदिएर अब उहाँ नै अर्जुन नरसिंह केसी नै कहिले उता 1 नम्बरबाट उठ्ने, कहिले 2 नम्बरबाट उठ्ने, अहिलेसम्म उम्मेदवार उहाँ नै भइरहनु भएको छ।
ए उहाँ
के हो अब विकास निर्माण त केही गर्नु भएको छैन।
ए
अब हामी केही अब कता दिने कता दिने, स्वतन्त्र काहीँ अब स्वतन्त्रको राम्रो आएछन् भने स्वतन्त्र दिने हिसाब किताबमा नै अलिअलि बसेका छौँ हामी।
को छन् स्वतन्त्र चाहिँ यहाँ?
अहिले
स्वतन्त्र भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी कुरा गर्नुभयो कि अरू स्वतन्त्र उम्मेदवारहरू?
स्वतन्त्र उम्मेदवार अब कुनै पार्टीबाट नै होइन, ऊ स्वतन्त्रैबाट उठ्ने के नाम चाहिँ के हो, मैले त्यसो नाम चाहिँ अहिले बुझिरहेको बुझ्दैछु, योपालि भनेको थियो।
जस्तै ए भनेपछि काङ्ग्रेसबाट चाहिँ अर्जुन नरसिंह लगातार यो क्षेत्रबाट लड्दै हुनुभएको छ, तर विकास चाहिँ खासै गर्नुभएको चित्त बुझेको छैन होइन?
केही पनि छैन। योभन्दा अहिले पालि जित्नु नारायण खतिवडा एमालेबाट जित्नुभयो, उहाँले पनि केही काम गर्नु भएको छैन।
उहाँले चाहिँ के कति काम गर्नुभयो त? मान्छे पुरानो पार्टीहरूले खासै काम गर्ला जस्तो लागेन तपाईँलाई?
पुरानो पार्टीले काम गर्ला जस्तो चाहिँ लाग्दैन हजुर।
के गर्ने त अब, कसलाई कस्तो मान्छेलाई जितेर पठाउने त मक्सी 4मा जिताएर पठाउने?
अब के गर्ने, अलिकति युवा सरकारको यता त अलि अब अलि मान्छे उठ्ने भए केही होला, हप्की तप्की लाउने के के पाइन्थ्यो भन्ने हिसाब किताब हुन्छ। अब बुढाखाडा अब 80 वर्ष पुग्नु लाए काङ्ग्रेसको अर्जुन नरसिंह केसीज्यू, उहाँ उम्मेदवारमै उठिरहनु भएको छ, के गर्न खोज्नु भएको हो?
अनि ए
अब यहाँ उहाँ यसरी आउनु सक्नु कता कसले हो, हेलिकप्टरमा आउनुहुन्छ अरे यहाँतिर भोटमा भन्ने कुरा त्यस्तो अब आह्वान पनि सुनिरहेको छ।
ए मान्छे खास केही विकास
रेलमा आए पनि के गर्ने भने।
अब यहाँ विकास निर्माणको लागि
भएन सकेसम्म त्यसो भए बुवा नयाँ मान्छेलाई नै दिउँ भन्ने अथवा नयाँ मान्छेलाई अवसर दिउँ भन्ने लागेको छ, केही गर्छ
हजुर हजुर नयाँ मान्छेलाई त्यो भन्ने धारणा लागिरहेको छ हामीलाई। यहाँ विकास निर्माण के अब एउटा सामान्य पानी र यो बाटोको गति यस्तो छ, पानी र बाटो मात्रै गरिदिए पनि हाम्रो सन्तुष्ट हुन्थ्यो, हाम्रो सबै अतालमा सामान त हाल्न कुरै भएन।
पटक
बाटो र पानी हामीलाई त्यो समाधान त्यो समस्या त्यो थियो, त्यो हामीलाई कसैले गरेन,
है भनेपछि पटक पटक जितेर पनि यो क्षेत्रबाट जित्ने सांसदहरूले केही गर्नु भएन यो ठाउँको लागि।
केही अहिलेसम्म केही गर्न सक्नु भएन
के समस्या हो विशेष गरी यहाँ चाहिँ? भनेपछि खानेपानीको बाटो मात्रै कि अरू अरू के के समस्या?
हजुर। समस्या त अब अर्थ पनि अब मेन चाहिँ अब बाटो र खानेपानी भइदिए हामीलाई अर्थ कुरा समस्या अब विकास निर्माण विकास गर्छ, खान्थ्यो पानी भए समस्या हुँदैन थियो।
हजुर।
खानेपानीले अब गाडीको अहिले बिहान तपाईँ यहाँ आएर देख्नुभयो भने यहाँ टोल टोलमा गाडीको खनारा हुन्छ। अब 5 बजे तुरको पानी आउँछ 1 घन्टा, अनि लडाइँ पर्छ धारा धारामा,
पानीमै लुछाचोडी हुन्छ यो ठाउँमा, घरमा धारा जोडिएको छैन कसैको घरमा नि,
पानीमै अहिलेसम्म लुछाचुँडी नै छ, छैन कसैको घरमा पानी धारा सानो
गाग्री लिएरै बोक्नु जाने हो, लिन जाने, त्यही पनि पालो कुर्नुपर्छ।
लिएरै बोक्नु जाने हो। अब यो टोल यो एरियाभरिको उहाँ धारा हजुर आउनु देख्नुभयो, त्यहाँ ऊ त्यहाँ छ धारो त्यहाँ। अब यो यहाँ यो जम्मै टोलभरिको त्यो एउटा धारो हो। अब त्यहाँ खनारा गाडी अहिले ऊ त्यहाँ राखिसकेका छन् गाडी, अब ती जम्मै खनारा हुन्छ।
अनि
अब यहाँ माखार जानु ठुलो हाई स्कुल छ, अब त्यहाँ एउटा धारो छ, जम्मै वरिपरिको सबै संसार त्यहाँ लडाइँ छ।
ए ए
खानेपानीको साह्रै समस्या। अनि अब बाटोको गतिविधि यस्तो छ, जहाँ पनि अब यस्तो छ
घतराको घुत्रो खाल्डा खुल्टी है, सोसो मान्छे नि बिरामी होला जस्तो।
खाल्टा कुल्टी। हजुर, यस्तो समाधान कसैले कुनै नेताले अहिलेसम्म गर्न सके।
भनेपछि हजुरहरूलाई चाहिँ अरू विकासका पूर्वाधार भने पनि भन्दा पनि बाँच्नको लागि चाहिने आधारभूत आवश्यकताको रूपमा पानी चाहियो, पहिला खानेपानी देऊ,
पहिला हजुर पहिला पानी र बाटो
पानी र बाटो, विशेष गरेर अझै पानीको व्यवस्था गरिदियो भने चाहिँ त्यस्ता मान्छेलाई जिताएर पठाउन सकिन्छ, अथवा त्यो ढङ्गको पानीको व्यवस्था गर्न सक्ने, पानी ल्याएर खुवाउन सक्ने मान्छेलाई चाहिँ जिताउनु पर्यो अब।
गरिदियो भने त्यसमा मान्छे जिताएर पठाउनुहुन्थ्यो, जिताउनु पर्यो भन्ने अब धारणा हाम्रो धारणा मात्रै भएर हुँदो रहेछ। अब धनी मानी पुँजीवाद र त्यही हेर्दा छन्, अब पैसा गनिदिन्छन्, जित्छन्, जान्छन्, अनि छैन हामीले किने त हो नि भनिहाल्छन् भोलि भोलि गएर त्यही हो।
है
केही समाधान र समस्या समाधान चाहिँ
मान्छे धरानमा जस्तै समस्या रह्यो। धरानका मेयर हर्क साङपाङ राईले, धरान उपमहानगरपालिका मेयर हर्क साङपाङ राईले चाहिँ अहिले पानी यसा होइन गिटी कुटेको ढुङ्गा बोकेको कुराहरू पानी ल्याउन होइन भन्नाले पाइप जोडेको कुराहरू ल्याउनु भएको छ। त्यस्तै तरिकाले यहाँबाट जित्ने सांसदले पनि कतै न कतैबाट पानी त्यसरी नै व्यवस्था गरिदिनु पर्यो, पाइप साइप जोडेर हुन्छ कि अथवा के।
पानी व्यवसाय गर्नु भने पानी छ, ठाउँ ठाउँमै पानी नभए होइन, ठाउँ ठाउँबाट आउँछ पानी। अब हाम्रो यो हाम्रो आफ्नै गाउँपालिकैमा पानीका प्रशस्ति पनि छन्। यो समस्या गरेर ल्याइदिने उपाय गर्दैन कसैले, अनि के गर्ने अब यस्तै हो।
है मक्सिर 4 पछि के छ, केही न केही यो ठाउँमा विकास हुन्छ भन्ने आश लागेको छ
आश त आश मरिसकेको छ हाम्रो त।
है?
हजुर, यी पुरानोहरूबाट आश चाहिँ होला जस्तो छैन।
यी पुरानाहरूबाट आश छैन, नयाँ केही भयो भने कोही मान्छे
अब आएपछि त्यो नेता अब भोटमा आएपछि अहिलेसम्म समस्या समाधान के के गर्नुभयो तपाईँले, अब के गर्छु भनेर सुरु गर्नुभएको त भएर हामी अब सिधै सोध्न सक्छौँ हामी।
ए तपाईँहरू सिधै सोध्नुहुन्छ त्यसो भए उहाँहरूलाई भेट्नुभयो अब भन्नाले 2-4 दिनपछि घर दैलो कार्यक्रम पनि हुन्छ भन्ने कुरा आएको छ, त्यो हिसाबले तपाईँहरू उही पुराना सांसदहरू पहिलाकै नेताहरू नाममा स्थापित भइसकेको तर काममा स्थापित नभएका नेताहरू चाहिँ ठाडो प्रश्न गर्नुहुन्छ, विगतमा के गर्नुभयो अहिले के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ तपाईँहरू।
हुन्छ, सिधै सिधै नभएका। अब यो हाम्रो अब एमालेको नारायण खतिवडाजी हुनुहुन्छ, अहिले हाम्रो यही वडाकै हो उहाँ, एकपालि जितेर जानुभयो, 5 वर्ष उहाँले कटाउनु भयो, अहिले फेरि उम्मेदवार उहाँ नै भनेर आइरहनु भएको छ।
हो, 12 सांसद हुनुहुन्छ होइन? के छ उहाँबाट कतिको आशा छ त?
त्यही त आशै छ। अब मर्या भएर अब उहाँहरूलाई पनि आएपछि राम्रोसित जवाफ दिने। अब भोट कता मन लाग्छ त्यति एउटा भोट अब स्वतन्त्र हुर्याउने कता हुर्याइदिने। अब एउटा अब स्वतन्त्रबाट एउटा गीता दाहाल भयो के गीता दाहाल भने अब यहाँ आइकन यो टिकट बाँड्दै हिँडेको थियो त्यो पत्रिका बाँड्दै। ल अब भोट महिलाको भोट चाहिँ त अब महिला उनीहरूलाई दिनुपर्छ पनि भने मैले यही ठाउँमा यहाँ मलाई पत्रिका सत्रिका दिएर गएँ उनले।
है अर्को रवि लामिछाने जो सञ्चारकर्म असाध्यै चर्चा कमाउनु भयो होइन, सिधा कुरा जनतासँग, उनको पनि उम्मेदवार रहेछन् सुमन विक्रम पाण्डे, उहाँको चाहिँ कतिको चर्चा छ?
उनको पनि छ। हो त सोमन विक्रम पाण्डेको अब त्यही घन्टी चिन्हमा आएको जस्तो आएको छ।
उहाँ पनि नयाँ। ए तपाईँ हरेक कुरामा जानकारी।
त्यही अब नयाँ हुनुहुन्छ है।
उहाँ चाहिँ नयाँ हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ केही आश छ गर्न सक्ने?
अब उहाँले तैपनि एकपालि नयाँ दिन पाए के हुन्थ्यो होला, त्यो सल्लाह गरौँ त्यो गरौँ न भन्ने हामीको यसो कुरोकानी छ।
ए भनेपछि त्यहाँसम्म पनि जान सक्ने अवस्था चाहिँ हुन सक्छ त्यो दिन।
हुनसक्छ, त्यहाँसम्म जान सकिने अवस्था हुनसक्छ पछि
ए, तर पुराना नेताहरूलाई चाहिँ मुखभरिको जवाफ दिनुहुन्छ।
मुखभरिको जवाफ दिने। अब के गर्ने वडा अब अरूबाट पनि कोही उपाय भएन भने अब आफ्नै वडाको छ, अब बाउनीहरू उठे भइगयो भन्न नि सकिन्छ भोलि गएर त्यसलाई गाली गरेर सरापेर।
है, हजुर त्यही हो है बुवा, गाह्रो छ।
त्यही हजुर।
ल हस्, धन्यवाद बुवा तपाईँलाई, एकदम मिठो कुराकानी गर्।
हस् हस्, धन्यवाद सर।
ल।